इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
अलमल्लै परे नि म त, केले गरौँ मायालाई स्वागत। ल फुपू गएँ म।
होइन, कहाँ जान लाग्यो कि?
पहिला।
गइहालिस् नि पहिला, बल्ल बल्ल लाउरेली बिहा थियो त्यो पनि छोडिहालिस्, न पोही पाइस् न पैसा पाइस्।
पैसा पाएँ भन्दा पनि हुन्छ के फुपू?
पाए जस्तो होइन, पाउनु पर्यो।
भर्खर लाउरेलाई फोन गरेको थिएँ, पैसा खातामा हाल्दैछ माधुरी, झिकेर लिँदा हुन्छ भनेका छन्।
ए हो र, बल्ल पैसा हालेर मरेछन्। जा जा माधुरी झिकेर लिएर आइज।
ल ल।
ए पक पक, त्यत्रो पैसा चाहिँ केमा हालेर ल्याउँछस् नि?
ए हो त है, जान जानु फुपू एउटा गतिलो झोला लिएर आउनु, पैसा थेग्न सक्ने।
ल राम्रोसँग बोकेर आइज है पैसा।
ए फुपू तपाईँ चिन्तै नमान्नु न, म गतिलो सरो लिएर आइहाल्छु।
ल
ल पैसा जस्तो कुरो लिन्छ ला, आशीर्वाद देऊ।
आशीर्वाद छ तँलाई, जा।
ल ल।
ए पाँडु, म गएँ है। सुनेनौ तिमीले? म गएँ भने।
मैले तिमीलाई मलाई पाँडु नबना भने होइन?
गाली गरेर पाँडु भने हो त, मायाले पो पाँडु भने त। त्यत्तिकै रिसाउनु पर्छ।
अनि कहाँ जान लाग्यो नि तिमी?
सधैँ यसरी बसेर हुन्छ त, केही काम गर्नु परेन?
अब के गर्नु, आफ्नो मान्छे ठाउँमा नभएपछि जागिर खान सहर माछा चढे जस्तो गाह्रो हुँदो रहेछ।
हो त्यही गाह्रो भयो भनेर त सजिलो उपाय खोजेर भेट्न जान लाग्यो नि।
सजिलो उपाय? अनि मैले तिम्रो कुरा बुझिनँ नि।
छिटै कुरा बुझ्या भए उही बेलामा डिएसपी भइहाल्थ्यो नि।
छिट्टै कुरा बुझेर मलाई पछुताउनु छैन, जे छु ठिक छु। बरु कहाँ जान लाग्यो त्यो चाहिँ भन न।
हुन्छ बहादुर नेताले एकचोटि भेट, जाहिर मिलाइदिन्छु भनेका छन्, त्यही भएर भेट्न जान लाग्यो।
पर्दैन भेट्न जान, ती नेताको मलाई विश्वास छैन।
ती नेता अरू नेता जस्तो छैनन्, ती नेता भलाद्मी नै छन्।
आहा, भला आदमी शालीन भन्ने नेताको हैसियत पनि देखिसक्यो, पर्दैन जान, यहीँ बस।
एकछिन भेटेर आउँछु भन्दा के हुन्छ?
अनि पर्दैन जान भनेपछि किन किचकिच गरिराखे, चुप लाएर बस न।
कति न पहिल्यै जाने जस्तो,
जान पनि के भएर फुत्ता फुत्ता बाहिर निस्किएको छ।
आलु जस्तो पाँडु।
अरे चौकीमा उसको अगाडि पुलिसको अगाडि पाँडु नबना भने होइन, कति कचिस गरेर।
यसपालिको उपनिर्वाचनमा टिकट चाहिँ मैले पाउनुपर्छ है हजुर। हस् हजुर हस्, ल म ढुक्कमा है त हजुर। हस् त हस्, नमस्ते हजुर नमस्ते। ओहो प्रेमनाथ दाई, के छ तपाईँको हालखबर? धेरै दिनपछि भेटघाट भयो, आराम त हुनुहुन्छ होइन? के हेर्नुभएको, कहिले नदेखे जस्तो हेर्नुभयो त?
होइन, तपाईँ जिउँदै त हुनुहुन्छ।
होइन, मलाई के भएको थियो र जिउँदै हुनुहुन्छ भनेर सोध्नुभएको
होइन, तपाईँलाई डेङ्गु लाग्यो भने होइन?
हो?
डेङ्गुले नेतालाई लग्यो भन्थे त।
होइन, तपाईँले साँच्चै भन्नु खोज्नु भएको हो कि मलाई उडाउनु खोज्नु भएको हो?
म किन हजुरलाई उडाउँथेँ, साँच्चै भनेको। अब नेतालाई डेङ्गुले लग्यो भन्ने हल्ला छ त। त्यति मात्र हो र, मैले त फेसबुकमा रिप भनेर लेखाएको थिएँ, पढ्नु भएन?
यो सबै विरोधीहरूको काम हो। हामी नेताहरू शान्ति न रोग लाग्दैमा मर्दैनौँ।
त्यही त, जनता हो र सिटाबोल खान नपाएर मर्न। अब नेता भनेपछि कीटाणु पनि डराएर भाग्छ। करोडौँको पानी खानेलाई जहाँ अब डेङ्गु रोगले लान सक्छ, होइन त हजुर?
चाहिने नचाहिने कुरा गरेर अलमलाई राख्दो रहेछ।
तगडा छ।
एकछिन है। सुन्नुहोस् त, यो खाता त निल छ।
निलोस् कि चिलोस्, मलाई पैसा चाहिँ दिन्न।
यो खातामा पैसै छैन भनेको के?
के रे, पैसा छैन रे?
बर्माको लडाइँमा शत्रुको टाउको छर्लम्म छिनेर आएको लाउरेसँग त्यो मान्धुरीले पैसा लिन्छु भन्ने।
होइन, के भयो यो बुढोलाई फेरि एक्लै पो बरबराएर बसेको छ त?
अनि तिमी कता हिँडेको नि?
किनमेल गर्नुलाई पसलतिर जानु लागेको नि। हुन त एकचोटि प्रेमनाथ दाईलाई पनि भेट्नु जानु मन चाहिँ लागेको थियो।
अनि त्यो अर्काको श्रीमतीलाई हातपात गर्ने त्यो बुढोलाई किन भेट्न जानु पर्यो कि त?
आच्छा, कस्तो चाहिँ कुरा गर्छ यो लाउरे त। त्यो केटीले चाहिँ प्रेमनाथले चाहिँ मलाई केही पनि गरेको छैन भनेर बयान दिएर छोडिसकेको होइन त?
किन त्यस्तो भयो त्यो कुरा मलाई राम्ररी थाहा छ, तिमीले सिकाइरहनु पर्दैन। पसल चाहिँ जाऊ, तर त्यो बुढोलाई भेट्न जाने चाहिँ होइन।
एकचोटि भेट्नु जाँदा चाहिँ के हुन्छ त?
आछे यो धोमाया पनि चाहिँ त्यो मान्छे ठिक छैन, त्यसलाई भेट्न नजाऊ भनेको नि, किन जानु पर्यो?
के भएको कि यो लाउरे त? एकचोटि भेट्न जान्छु भन्दाखेरि पहिल्यै चाहिँ जान लागेको जस्तो कुरो गर्छ है।
आज भेट्यो, भोलि भेट्यो, पर्सि भेट्यो, यसै गर्दा गर्दै मन पगाल्न के बेर हुन्छ?
मेरो मन नआउने हो र पग्लिनुलाई। अब कस्तो कस्तो खैरेले त पागल्नु नसकेको यो मन जब त्यो प्रेमनाथ दाईले पगाल्नु सक्छ होला त।
लु लु छिटो आउनु, फेरि ढिलो गर्नु होइन।
पाडो पाडो पाडो।
ओइ, कसलाई पाडु भने?
पाडो नभनेर के भैँसी भन्नु त? उसले चाहिँ पाडो भन्नु हुने र मैले चाहिँ पाडो भन्नु नहुने।
मेरो बुढोलाई पाडो भन्नु कि साँडो भन्नु तिमीलाई के मतलब? आफ्नै बुढो जसरी पाडो भनिदिरहेछ।
लप्ता हान्न खोजेकै हो नि मैले, नमानेर पो त। माना भए तिम्रो ठाउँमा म हुन्थेँ बाबै।
अरे के को हल्ला खल्ला हो है? के को हल्ला खल्ला हो यो?
के हो बुढा, यिनले त तिमीले ल भन्न कोसिस गरेको थियो भन्छन् त।
अरे यस्ता बौलाको कुरा सुनेर नि हुन्छ भने तिमी मेरो धेरै दिमाग नचाट त, यहाँबाट गइहाल।
लौ न, पाडुले त मलाई दिन दाडै बौला पो भने त भाइ।
बौला नभए एउटै मान्छेसँग चार चारचोटि कसरी बिहे गर्छ?
सक्नेले गरिहाल्छ नि।
तिमी यहाँ किन आएको? खुरुक्कै यहाँबाट गइहाल त।
पहिला ल भन्न खोज्या भनेको थिइन्, भेट्न आएकी होलिन् नि। किन मदेखि रिसाउँछन् भने त यसरी लुकी लुकी भेट्ने गरे रहेछ र पो त।
चुप लाग, यस्ता खुस्केको कुरा सुनेर हुन्छ? अहिले व्रत जे पाए त्यो व्रत बोल्दाखेरि फेरि हिर्काउनु पर्ला नि।
लौ न, आफ्नो समस्या लिएर आएको त पाडे उठेछ त आफू आफू झगडा पो गर्न थाल्यो त भाइ।
कसलाई पाडे भने तिमीले? कसलाई पाडे भने तिमीले? अहिले लगेर जागिदिनु पर्ला नि।
मलाई किन खोरमा जाक्ने? पैसा नभएको चेक दिने त्यो लाउरेलाई चाहिँ खोरमा जाक्नुहोस् न।
लाउरीलाई थुन्ने होइन, तिमीलाई चाहिँ थुन्नुपर्छ। शिवरी।
हजुर सर।
यसलाई भित्र ल्याएर थुनिदिए त।
लौ न, आफ्नो समस्या लिएर आएको त मलाई पो उल्टो थुनिदिन भन्छ नि भाइ।
अझ पल्टा गर त।
यी पाडु त।
घरमा छोराबुहारी भएर के गर्ने? ओह्रको सिन्का पर सार्ने होइन, सबले मलाई नै देखाएको छ। ए भगवान्, ए बुहारी, मैले तिमीलाई यस्तो लुगा नलाऊ भने होइन?
होइन कि बुवा, कालेको साथीहरूसँग रमाइलो छ त्यही भएर लगाइदिएको। अब मलाई त लाउन मन थिएन, अब कालेले नै लगा न काली भनेर भनेपछि लगाइदिएँ।
ए डाका, आफू त बिग्रिस बिग्रिस, अब बुहारीलाई पनि बिगार्ने भएछ होइन?
लुगा लाउँदैमा कोही मान्छे बिग्रिन्छ?
ए डाका, यस्तो दुर्गतिको लुगा लगाएपछि बिग्रिँदैन त?
आ बुवा पनि, यो त आजकलको फेसन पो हो त।
कस्तो जमाना आएको, आधी जिउ देख्ने लुगा लाउँदा फेसन अरे। आज एकचोटिलाई भइगयो, अर्कोचोटि चाहिँ मेरो आँखाले यस्तो लुगा लगाएको देख्न नपरोस्।
हिँड्न लाग्यो बेला के किचिच गरेर बा?
हिँड्न लागेको? ओए कहाँ जान लागेको? पैसा कमाउन जान लाग्यो हो? छोरो त कबाडी पर्यो पर्यो, अब बुहारी पनि अर्को महा कबाडी पर्यो।
मलाई कबाडी भने, साम्राज्ञी जस्तो भएर हिँड्दा पनि कबाडी भने।
ल भयो भयो भयो, नरो। तँलाई हिँड्ने बेलामा रुनुपर्छ, कबाडी भन्दैमा त रुनुपर्छ? अब कबाडी सामानको पनि दुई चार पैसा त आइहाल्छ नि।
ल ल ल, धेरै गन्थन नगर, जहाँ जानुपर्ने हो गइहाल।
हिँड काली।
एउटा काम गर्नु छैन, दुई चार पैसा कमाउनु छैन, अलक्षिणाहरू।
उल्टो
सुल्टो।
म त्यो लाउरेलाई छोड्दै छोड्दिनँ, पैसा नभएको चेक भिडाउने मलाई। लौ न, यिनीहरू त भुतिया छोरा बुहारी होइन भने।
गाइस के भन्छन् यिनले?
लौ न, च्यात्या प्यान्ट के लगाएकी थिइन्, कालेलाई त गाइज पो भन्न थालिन् त बाबा। लौ न गाइज गाइज नि, मलाई लाउरेले ठुलो धोका दियो के, अब के गर्ने होला भने।
किन के भयो र?
15 लाख दिन्छु छोडपत्र गर भन्यो, होला त नि भनेर 15 लाखको लागि छोडपत्र गरिदिएँ। अहिले बैङ्कका पैसा लिनु गएको त 15 रुपियाँ पनि रहन्छ बाबै।
पुलिससँग गएर रिपोर्ट गर नि त।
रिपोर्ट गर्न गएको हो नि, इन्सपेक्टर कालु पाँडेले झन्डै माऱ्यो मलाई, रिपोर्ट त दर्ता गर्नै मानेन।
दर्ता गर्न मानेन अरे त पाँडेले के भन्छ त अनि?
के भन्नु, यो निवेदन दर्ता सर्ता छोडिदेऊ, बरु हामी लभ गरौँ पो भन्न थाल्यो त बाबा। लौ न गाइज गाइज नि, मेरो त्यो 15 लाख रुपियाँ कसरी उठाउने होला लौ न।
तिम्रो पैसा उठाइदिएर हामीलाई के फाइदा?
तिमीहरूले पैसा उठाउन सक्यौ भने 5 लाख तिमीहरूलाई दिन्छु। लौ न, 5 लाख भन्दाखेरि बेहोस होलिन् भनेको त झन् खुसीले हेराएर पो गर्न थाल्यो बाबै।
यस्तो आइमेसँग के गफ गरेर बस्नु गाइस, जाउँ हामी।
जाउँ जाउँ।
ए हेत्तेरिका, नरिसाउन भने मैले त ठट्टा पो गरेँ त। हेर, तिमीहरूले त्यो पैसा उठाइदियो भने 5 लाख दिन्छु म, पक्का, कसम धरो धर्म।
पक्का हो? कसम?
ल
ल सम्झ तिम्रो काम भयो।
ए भोक लाग्यो भने भात खामला, ए दीर्घमा लागे मुई घामला, ए अल्छीमा लागे मजेरीको जुठो भाँडा माझमला लसो। नयाँ काम गर्नु पनि मजै आउँदो रहेछ। ऐया,
ए घाँस खाने के गरे आयो?
बर्माको लडाइँमा AK-47 लिएर गोली पड्काउनु लागेको, घाँस खाने देखेन भाँडा माझ्न लागेको।
ल्या किन घरमा भाँडा माझ्ने मान्छे छैन र अनि आफै माझ्न लाए?
अनि घरको भाँडा चाहिँ आइमाईले मात्रै माझ्नुपर्छ भन्ने छ? घरको काम जसले गरे पनि हुन्छ नि।
यसरी भाँडा माझेको चाहिँ सुहाइन है घाँस खाने।
ओइ घाँस खाने, सुहाएन भने तिमी आएर माझ नि त।
के कुरा गरे? प्रेमनाथ सुबेदारले जुठो भाँडा माझ्छ, तिमी जस्तो हो?
होइन, केही गरे पनि सुख छैन, घरको भाँडा माझे पनि सुख छैन। यसो मन पराएर चाहिँ नि बिहे गर्यो, किन बिहे गरेको लाज छैन भनेको छ। सुख त केही गरे पनि छैन मान्छेलाई।
अब त्यस्तो हो भने किन छोड्या त? माधुरीलाई घरमै ल्याएर राखे भइगयो नि।
च्या, ए घाँस खाने बुढा, मेरो आलो घाउमा नुन खुर्सानी छर्न आएको तिमी? माधुरीसँगको बिहे भान्ने, माधुरीसँग छोडपत्र गराउने सकुनी बुढा तिमी नै होइन?
आफू छोडेर आउँछन् अनि मलाई सकुनी भन्छन् घाँस खाने।
तिमी यहाँबाट जान्छ कि तिम्रो शरीरबाट 4 महिना रगत निकालौँ म?
मेरो जिउबाट 4 बना रगत होइन, यो भाँडा माझ्न सकेन भने धनमायाले चाहिँ तिम्रो जिउबाट 4 बना रगत निकाल्छ। बरु धनमाया चाहिँ कहाँ छिन् नि?
अब चाहिँ लौरेलाई रिस उठ्यो है। अहिलेसम्म लौरेको रिस देखेको थिएन तिमीले, अब चाहिँ लौरेको रिस देखेको तिमीले।
ए म चाहिँ तपाईँलाई भेट्नु भनेर तपाईँको घरमा गएको थियो, तपाईँ चाहिँ यताबाट पो आउँदै रहेछ त।
ल्या, म पनि तपाईँलाई भेट्छु भनेर घर गएको थिएँ, तपाईँ यताबाट आउँदै हुँदो रहेछ, अनि कहाँ भेट हुन्छ त?
यो प्रेमनाथ दाई पनि के तपाईँ तपाईँ भनेको होला, तिमी भन्नु नि बरु।
लाउरे बुढा मदेखि रिसले आगो भइरहेछन्, त्यसमाथि तिमीलाई तिमी भनेको सुन्यो भने त मलाई मार्छन्।
ए त्यो चौरा लाउरेको केही डर मान्नु पर्दैन दाई।
तिमीले नै आँट भरोसा दिएपछि म किन डराउने घाँस खाने?
अच्छा यो घाँस खाने चाहिँ नभन्दा हुँदैन प्रेमनाथ दाई?
नभन्नु भन्यो मुखबाट फुत्किहाल्छ।
लु लु भन्नुहोस् भन्नुहोस्, अब पहिल्यैदेखि लागेको बानी तुरुन्तै त कहाँबाट छुट्छ त? होइन हामी यसै गरी उभिएर गाफ मात्रै गरिबस्ने।
चिसो खान जाउँ त।
जाउँ न त लु।
ल जाउँ ल।
आया आया, ओहो आया, यो शत्रु खोज्न टाढा जान पर्दैन भन्थे, हो रहेछ नि।
अझै यी ज्वाइँले त मुला त शत्रु जस्तै पो देख्दो रहेछ नि त। जब एउटा परातले के हिर्काएको थियो गोली नै लागे जस्तो पो गर्छ नि त।
बरु गोली लाए भए सहन्थे। यो मलाई मार्ने षड्यन्त्र हो।
तेरिका बाले पनि यसो हेरेर मात्रै हान्नु पर्थ्यो नि।
कस्तो कुरा गर्छ, हेरेर हाने भए त लाग्यो नि, नहेरे भए त अन्तै लाग्थ्यो।
खासमा कुरो के भने नि ज्वाइँ, अब हान्न चाहिँ घाँस खाने बुढालाई हानेको, लाग्न चाहिँ तिमीलाई लाग्यो, उही ताकेको चाहिँ नि ढुकुरलाई लाग्यो कुकुरलाई।
यो अरू केही होइन, आउँदो उपनिर्वाचनमा मैले टिकट पाउने पक्का पक्की छ। त्यसैले निर्वाचन अगाडि नै मलाई मार्ने षड्यन्त्र हो यो।
तिमी मऱ्यो भने त सिधै चुनाव छोरीले जित्छ। अब तिमी मऱ्यो भने त पार्टीले सिधै टिकट मेरो छोरीलाई दिन्छ, अनि बिचरी विधवालाई भोट दिनुपर्छ भनेर मेरो छोरीले सिधै जितिहाल्छ।
उहाँ माऱ्यो भने मलाई टिकट दिन्छ त बा?
बिचरा हाम्रो देश, यहाँको चलनै यस्तै छ त। अब लोग्ने मऱ्यो भने सिधै स्वास्नीले टिकट पाउँछ।
हाँसौँ, मजाले हाँसौँ। अहिले हाँसेको सासु आमा आएपछि देखाइदिन्छु। अँ साँच्चै सासु आमा कहाँ जानुभयो?
ए साहुजी, कति पैसा भयो?
90 रुपियाँ।
तपाईँ पनि के भएको, पैसा त म दिइहाल्छु नि।
या अब जसले दिए पनि के भयो र घाँस खाने?
चिसोको स्वाद नभएर घाँस खाने भन्नुभएको हो?
घाँस खाने उहाँको थिएको हो कि भनेको। लु कति पैसा भयो?
ल्या कति जिद्दी गरेको, कति जिद्दी गरेको, पैसा म दिइहाल्छु नि।
बुढीले तिरेर के हुन्छ, तिर्न दिनुहोस् न। के हो तपाईँलाई श्रीमतीले धेरै माया गर्नुहुँदो रहेछ।
अच्छा यो पसले बौरायो कि के हो? हामी दुईजना त बुढो बुढी भनेर मर्छ त।
हामी बुढाबुढी हो त घाँस खाने।
जोडा मिल्दो रहेछ हो कि जस्तो लागेर भने नि।
कस्तो कस्तो मान्छे पनि हुँदो रहेछ है।
भइगयो भइगयो हो नि त्यो।
लु त प्रेमनाथ दाइ अब छुटौँ होला होइन?
छुट्टिने र भन्या एकछिन ऊ त्यहाँ बसेर बात मार्ने हो कि?
हुन्छ त्यसो भए जाउँ न त।
जाउँ लु।
उल्टो
सुल्टो।
ऊ त्यहाँ बसेर कुरा गरौँ ल।
ड्याडीले उहाँ घर छिटो आउनु भन्नुभएको छ के? ए भोलि कुरा गरौँला नि।
आफूलाई कति कुरा गर्न मन छ, तिमी चाहिँ भोलि बसेर कुरा गरौँ भन्छौ।
के गर्नु, एकै रातको ज्वरोले बुढीलाई लग्यो।
यो आवाज त सुने सुने जस्तो लाग्छ।
आउ जाउँ त, कोरेसी हेरौँ, आउ न।
के गर्नु, जिन्दगी भने यस्तै हो।
चिन्ता नगर के तिमी।
ए गलत ठाउँमा आएछ, हिँड्नु जाउँ, आउ हिँड।
कालीले कुरा मिलाइ भने त 5 लाख रुपियाँ सर्लक्कै हात पर्छ।
ए चोरको नाके, किन एक्लै फतफताउँदैछस्?
अघि तपाईँले 2-4 पैसा कमाइनस् भनेर गाली गरे होइन, 5 लाख रुपियाँ हात पर्ने भयो।
5 लाख?
हो त।
त्यस्तो पैसा नहुने चेक दिनेलाई त ठुलै कारबाही हुन्छ।
त्यही त बा, लाउरेसँग पैसा असुल्न सक्यो भने 5 लाख रुपियाँ दिन्छु भनेको छ माधुरीले।
अनि त्यो इन्सपेक्टरसँग गएर कुरा मिला नि त।
पाण्डेसँग कुरा मिलाउन गाह्रो छ के, त्यही भएर कालीलाई मम्मी पाण्डेसँग कुरा मिलाउन पठाएको छु।
त्योसँग कुरा गरेर हुन्छ टाका? खुर्क इन्सपेक्टरलाई भनेर त्यो लाउरा थुनाए भइहाल्यो नि, पैसा दिइहाल्छ नि।
के को थुन्नु, निवेदन दर्ता गर्न त मानेन रे त्यो पाण्डु इन्सपेक्टरले। त्यही भएर श्रीमतीलाई भन्यो भने कुरा मिल्छ कि भनेर पठाएको।
त आफै गए भइहाल्थ्यो नि, अब त्यो रुन्चीले कुरा मिलाउली।
ल भन, किन बोलाएको मलाई?
किन बोलाउनु, यसो पैसा कमाउनु पर्यो भनेर बोलाएको नि।
किन, तिमी दिन्छौ र?
हजुरले एउटा काम गरिदिनु भयो भने पैसा सजिलैसँग आउँछ।
के काम हो भन त?
त्यो लाउरेसँग माधुरीको पैसा उठाउनु छ, यदि तपाईँले त्यो पैसा उठाइदिनु भयो भने तपाईँलाई 1 लाख रुपियाँ दिन्छु भनेको छ।
म कसरी उठाउन सक्छु त पैसा?
अब इन्सपेक्टर साहबलाई भनेर त्यो लाउरेलाई 2-4 लट्ठी लाए पछाडि अनि त्यसले पैसा दिँदैन त।
त्यही त, पैसा नभएको चेक दियो भनेर थानामा रिपोर्ट गर्न त आएकी थिइन्, तर ती पाँडुले वास्तै गरेनन्।
त्यही वास्ता गर्नु भएन भनेर त तपाईँलाई भन्न आएको नि। अब बिचरीको कोही छैन, त्यसरी हेला गर्नुहुन्छ?
ल ल, म एकचोटि इन्सपेक्टर साहबसँग कुरा गर्छु।
कुरा गर्ने मात्रै होइन, कुरो मिलाएर पैसा उठाउनु पर्यो। 1 लाख पो आउँछ त।
ल ल, म जसरी पनि कुरा मिलाउँछु। ल म गएँ है।
ल।
अह, मबाट यस्तो काम हुन सक्दैन।
घुस खाएर कमाउनु पर्यो भने हो र? त्यो माधुरीको पैसा उठाइदियो भने 1 लाख रुपियाँ दिन्छु भनेको छ।
अरूको पैसा उठाउँदै हिँड्न म गुन्डा हो?
कहाँ गुन्डा भने हो त? पैसा नभएको चेक दिने त्यो लाउरेलाई थुनेर पैसा उठाउनु पर्यो पो भने त।
लाउरेलाई थुन्ने होइन, यस्तो नचाहिँदो सल्लाह दिने तिमीलाई चाहिँ थुन्नु पर्ला जस्तो छ।
लौ न, यी पाडु त आफ्नै श्रीमतीलाई पो थुन्ने कुरा गर्छन् त।
धेरै पाडु पाडु भन्ने होइन, खुरुक्क भित्र गएर बस त।
अरू इन्सपेक्टरका श्रीमतीहरू गाडी चढेर हिँड्छन्, ठुल्ठुला कम्पनीको सेयर किनेका छन्, आफ्नो चाहिँ अलिकति पैसा कमाऊ भनेर सल्लाह दिँदा उल्टै थुनिदिन्छु भन्छन्। बरु त्यही मालपोतको पिउनसँग भागेर जानुपर्ने रहेछ। 2-2 वर्षको लभ छोडेर यता भागेर आएँ।
खोइ त मम्मी पाण्डे इन्सपेक्टरसँग कुरा मिलाएर आउँछ भने होइन?
खोइ आउँछु त भन्थिन्। ऊ आइन आइन आइन। मम्मी के भयो? इन्सपेक्टर साहबले पैसा उठाइदिनुहुन्छ अरे त?
पैसा उठाउने होइन, मलाई चाहिँ उचालेर फाल्दे पाँडुले।
लौ न, अब के गर्ने होला?
अब सोझो औँलाले घिउ नआएपछि औँला टेढो बनाउनै पर्यो। लाउरेलाई दबाब दिन जाउँ।
हो, कालीले ठिक कुरा गरी। ल अब लाउरेका जाउँ।
म चाहिँ जान्न, तिमीहरू जाने भए जाऊ।
ल म पनि जान्न, त्यहाँ गएको पाँडुले थाहा पायो भने मार्छन्।
ल तिमी नगइकन त हुँदै हुँदैन नि, हामी मात्र गयो भने त कुकुर लहटे जस्तो लहटिहाल्छन् नि। बरु 1 लाख थपिदिउँला।
अर्को 1 लाख थपिदिने हो भने त म गइहाल्छु नि। बरु जाउँ जाउँ, अहिले गइहालौँ।
ल जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
आनन्दले बसेर कुरा गर्ने ठाउँ पनि नपाइने भयो।
अरूले डिस्टर्ब गरे हो र तिम्रै ड्याडीले डिस्टर्ब गरे त नि। साँच्ची तिम्रो ड्याडी त्यो को आइमाईसँग त्यहाँ के कुरा गर्न गएको नि?
अब बुढाबुढी किन गएको के थाहा नि, यो के?
लौ न, बहिनीको भालेले त आज नयाँ पोथी पो लिएर हिँडेछ त।
ए काले, अनि तिमीहरू चाहिँ कहाँ जान लाने?
कहाँ जानु, लाउरेको मलाम जानला।
के नचाहिने कुरा गरे, सिधा सिधा कुरा गरे भइहाल्यो नि।
भन, एउटा मलामी जाने कुरा गर्छ, एउटा सिधा सिधा कुरा भन्छ। के हो सिधा कुरा भन न।
खै यता ल्याऊ, कहाँ ल्याऊ, कुरा बुझौ।
अब तिमीहरू पनि साथ दिने भने हामी सँगै हिँड।
जानु पर्या छैन।
पछि गएर बहिनीको भालेले धोका दियो भने हाम्रो साथ चाहिँदैन।
कस्तो अलच्छिना मुख रहेछ यिनको, बिहे हुनुभन्दा पहिल्यै धोका दिने कुरा गर्छिन्।
मलाई अलच्छिना मुख भन्यो।
यस्तो थुतुनो परे आइमाई को हो यो? यस्ताको जीवन कसरी चल्छ होला?
मैले चलाउन नसके तिमी आउन त।
लौ न, आफ्नै समस्या लिएर हिँडिरहेको बेलामा त यिनीहरू पो झगडा गर्न थाल्यो भने। ओए पाडा कान्छी, अब के गर्ने?
कसलाई पाडा कान्छी भने? अहिले थुतुन सुतुन च्यापिदिनु पर्ला नि। जहिले पाडा कान्छी भन्या छ भन्या छ।
ए यस्तो पालको कुरा नसुन, हिँड जाउँ।
ल ल हिँड, हामी पनि जाउँ।
आच्या होइन, यो कुलङ्गार्ने यत्रो मान्छे लिएर यहाँ किन आयो कि? पैसा नभएको चेक दिएर छोडपत्र गरेपछि आउनु परेन त? के पैसा देऊ कि लाउरे देऊ? के कसो साथी हो?
देऊ। हो हो हो।
बिचारीको कोही छैन भनेर हेप्न पाइन्छ? खुरुक्क पैसा दिने कि चिसो खोरमा गएर बस्ने?
आच्या होइन, बिचमा बोल्ने तिमी चाहिँ को हँ? लौ न, इन्सपेक्टरको बुढीलाई पनि नचिने बाबै, पाडे कान्छी होइन? पाडेको कान्छी होस् कि साँडेको कान्छी होस्, तिमीहरू यहाँबाट खुरुक्क जान्छौ कि लागेर थुनिदिउ हँ?
अब तपाईँले थुन्ने होइन, यिनको पैसा फिर्ता दिनु भएन भने हामी चाहिँ तपाईँलाई लगेर थुनिदिन्छौँ।
थुन्ने कुरा नगर न, उहाँहरू जस्तो मान्छेले पैसा दिइहाल्नुहुन्छ नि। हेर्नुहोस्, इन्सपेक्टर साहबले कुरा मलाई यहीँ मिलाउनु भन्नुभएको छ। कुरा यहीँ मिलाउने हो कि इन्सपेक्टर साहबले यहाँ बोलाऊँ?
तपाईँले बोलाउनु पर्दैन, मैले पहिल्यै बोलाइसकेको छ इन्सपेक्टर साहबलाई। इन्सपेक्टर साहब यता आउनुहोस्।
तिमी पैसा उठाउन आएको होइन? मैले तिमीलाई यस्तो गलत काम नगर भने होइन? शिवरी।
हजुर साहब।
बाहिर भ्यान तयार छ होइन?
छ साहब।
अरू सबलाई छोडिदिए, यिनलाई चाहिँ नि समातेर भ्यानमा कोच त।
हुन्छ साहब।
लौ न, आफ्नो श्रीमतीलाई पनि थुन्ने कुरा पो गर्छन् त पाँडुले।
पुलिस पनि बिकिसकेका रहेछन् बाबै।
चुप! शिवरी। हजुर साहब। यिनीहरू सबलाई कोच त।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्दुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नु उल्टो सुल्टो।
उल्टो सुल्टो।